हामीले रोपेको गदवरीको बिरुवामा चाहिँ अहिले नै कोपिला लाग्नु थाल्यो, के गर्नुपर्ने भनेर धेरै साथीहरूले प्रश्न राखिरहनु भएको छ। हामी प्राय सबले दसैँ तिहारमा फुलाउनुको निम्ति नै गदवरी रोप्छौँ। अहिले नै फुल्न दियो भने त्यसमा कम्ती फुल फुल्छ, फेरि दसैँ तिहारमा फुलहरू पनि हुँदैन। त अब के गर्नुपर्ने, आउनुहोस् हेरौँ। जुन महिनातिर नै यसरी गदवरीमा कोपिलाहरू लाग्दाखेरि चाहिँ प्लान्टमा भएको जति पनि न्युट्रिएन्ट्स छ, एनर्जी छ, सबै एनर्जी चाहिँ कोपिलामा जान्छ। कोपिलाहरू डेभलप हुनुमा साथै फुलहरू फुल्नुमा प्रयोग हुन्छ। फलस्वरूप प्लान्टमा नयाँ नयाँ हाँगाहरू आउनु छोड्छ र प्लान्ट बुसी हुनु छोड्छ र प्लान्टमा एकदमै कम्ती फुल फुल्छ, साथै छिटो पनि फुल फुल्छ। अहिले नै फुल फुल्ने समय होइन र त्यसै कारणले गर्दाखेरि चाहिँ यसरी तपाईँहरूको पनि गदवरीको बोटमा चाहिँ कोपिला लागिरहेको छ। यो कोपिला चाहिँ जति सक्दो तपाईँले सानोमै चुडाएर हटाइदिनुहोस्। यसो गर्दा चाहिँ अब यसमा भएको एनर्जीहरू चाहिँ सबै नयाँ नयाँ ब्रान्चेसहरू लाग्नुमा प्रयोग हुन्छ र यो प्लान्ट बुसी भएर जान्छ। जति बुसी हुन्छ त्यति बेसी फुल फुल्छ। साह्रै ढिलोसम्म चाहिँ कोपिलाहरू यसरी चोडाइरहनु हुँदैन र म्याक्सिमम् चाहिँ हामीले कोपिला चोडाउने काम चाहिँ 3 पल्ट मात्रै गर्छौँ, 3 पल्टभन्दा बेसी चाहिँ गर्नु हुँदैन।